एकपट्टि अलायन्सको नाटक चलिरहेको छ है, एकपट्टि अलायन्सको नाटक चलिरहेको छ, अर्कोपट्टि हाम्रो कार्यकर्तालाई, हाम्रो बीजेपीको मान्छेलाई टर्चर भइरहेको छ, हाम्रो बीजेपीको मान्छेलाई भिक्टिमाइज भइरहेको छ, हाम्रो बीजेपीको मान्छेलाई पेमेन्ट पाएको छैन, कन्ट्र्याक्टको पेमेन्ट पाएको छैन, ट्रान्सफर भइराखेको छ, प्रमोसन हुने मान्छेहरूलाई पनि प्रमोसन दिएको छैन किनभने बीजेपीमा मिलेको छ भनेर हगि। र म के भन्न चाहन्छु भने हामीलाई सरकारसँग बस्नु हामीलाई मजबुरी छैन है। हामी बीजेपीलाई एसकेएमसँग मिलेर बस्नु कुनै मजबुरी छैन। आज एसकेएम सरकारलाई हामीसँग टाँसिएर बस्नु मजबुरी छ, चौकी जोगाउनु परेको छ। हामी कुनै सरकारसँग हाम्रो मजबुरी छैन, हामी कोहीसँग पनि मजबुरी छैन। हामी मजबुरी छ भने आज एसकेएम सरकारलाई बीजेपीसँग टाँसेर बस्नु मजबुरी छ। म यहाँबाट के भन्न चाहन्छु भनेदेखि तपाईँ दिल्लीमा गएर दिल्लीको बीजेपी चाहिँ तपाईँलाई मनपर्ने, सिक्किमको त्यही बाउको छोराछोरी मन नपर्ने, तपाईँको क्षमता छ भनेदेखि, तपाईँलाई मन पर्दैन भनेदेखि तपाईँले एलायन्स टुटाइदिनुहोस्। म तपाईँलाई बिन्ती गर्छु, आज कसरी तपाईँले यो अलायन्सको नाटक गर्दैछ? एकपट्टि हाम्रो कार्यकर्तालाई टर्चर गर्ने, हाम्रो कार्यकर्तालाई कति दुःख पाइसक्यो, एकपट्टि हाम्रो कार्यकर्ता उसको पार्टीमा जोइन गरेन भने ट्रान्सफर गर्ने, टर्चर गर्ने, यो नाटक अब बन्द गर्नुहोस्। हामी अलग अलग हिँड्ने क्षमता छ, हामीलाई कसैको बैशाखी चाहिँदैन, हामी एक्लै हिँड्ने क्षमता छ। आज संसारको सबैभन्दा ठुलो पार्टीको G20ले के भन्यो, मोदी संसारकै लिडर हो, त्यस्तो पार्टीको मेम्बर पो त हो हामी त। हामी कहाँ यो फुच्चे पार्टीहरूसँग डराउने हो र? अनि हामीसँग खेलाइची नगर्नुहोस्। अब सरकारले उनीहरूको स्ट्यान्ड क्लियर गर्ने दिन आयो, तपाईँले क्लियर गर्नुहोस् अलायन्स हो कि होइन। हाम्रो कुनै मजबुरी छैन। हामीले चाहन्छौँ कि अलायन्स अहिले तोडिदियो। र अस्तिदेखि हाम्रो पार्टीको विरोधमा हाम्रो पार्टीकै धेरै मान्छेहरूले डिसिप्लिनदेखि, पार्टीको अनुशासनदेखि बाहिर गएर धेरै कामहरू भएको छ है। यो नसम्झिनुहोस् कि हामी कमजोर छ भनेर नसम्झिनुहोस्। सुनारेको सोही चोट अरे लुहारेको चोट भने जस्तो कुनै दिन हुन्छ। र जो पनि पार्टीको विरोधमा काम गर्छ हामी हेर्दैछौँ, पार्टीले कुन दिन एक्सन लिन्छ त्यो दिन नरुनु। र म जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो पार्टीको मान्छेहरूलाई जबरजस्ती अर्को पार्टीतिर लगेर जोइन गराउने कामहरू नगरिदिनुहोस्। र मुख्यमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँ साँच्ची नै अलायन्स हो भने किन हाम्रो मान्छेहरू जबरजस्ती, हिजो मलाई सीएल गुरुङ साहबले भन्नुहुँदै थियो अघि भाषणमा, हाम्रो 1300 भन्दा बेसी कार्यकर्ताहरू तपाईँहरूले झुटो आश्वासन दिएर कुनै के गर्छु, टर्चर गर्छु, ट्रान्सफर गर्छु भनेर हाल्नुभएको छ, त्यो सबै बन्द गरिदिनुहोस्। अनि यो पनि नसोच्नुहोस् कि हामी बलियो छ भनेर, तपाईँहरू बलियो छैन। आज बीजेपीले तथास्तु भनेर मात्रै तपाईँको चौकी त्यहाँ बाँचिरहेको छ, तपाईँ त्यस्तो बलियो छैन।